नेपाल कम्युनिस्ट पार्टी माओवादीहरूको निर्णायक वार्ताले अहिले देशमा शान्ति सङ्घीयता आइरहेको छ। यस कारणले त्यो ठाउँमा के रहेछ त भनेर हामी बुझ्नको लागि त्योतर्फ जाँदैछौँ र हामीसित हामी धेरैजना साथीहरू आएका छौँ। चुनबाङ खोलादेखि पूर्वी रुकुम वार्ड नम्बर 9 देखि हामी भेडीटार, जहाँ सशस्त्र जनयुद्धको बेला नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय स्तरका नेताहरू बसेर निर्णायक वार्तामा पुगेको ठाउँ, यही ठाउँ हामी जाँदैछौँ। सकारात्मक बैठक चुनबाङ वार्ता भइसकेपछि नेकपा माओवादी पनि सरकारमा शान्ति वार्तामा गयो र अहिले यो ठाउँमा यस्तो पर्यटकीय स्थल बनेको छ। ठाउँ ठाउँमा बाटाघाटाहरू निर्माण भइरहेका छन्, विकासहरू भइरहेको छ, सङ्घीयता आएको छ। सहरमा भएको, राजधानीमा भएको सिंहदरबारको अधिकारहरू गाउँ गाउँमा आएको छ। सायद हुनसक्छ त्यति बेला जङ्गलमा पसेर सशस्त्र युद्धमा चलेको माओवादी शान्ति वार्तामा आएर अहिले यत्रा विकास निर्माण भएका छन्। सबको हात हातमा मोबाइल रहेको छ, हात हातमा बाइकहरू रहेका छन्। सायद यसैको then हुनसक्छ। त्यही भएर हामी यो पर्यटकीय स्थलमा जानको लागि
वर्षको एकचोटि, 2 वर्ष भयो यहाँ।
यहाँ आएको है।
2 वर्ष बनाएको।
हाम्रो गुल्मीको सर गुल्मीबाट आउनु भएको छ। यहाँसम्म आउँदाखेरि कस्तो महसुस गर्नुभएको छ सरले?
यो दृश्य अवलोकन गर्दै जाँदाखेरि मलाई रमाइलो अनुभूति भइरहेको छ। थकाइको बावजुद पनि यो बाटोलाई यसरी मर्मत गरेर अगाडि बढ्नु भएको रहेछ यहाँ स्थानीय बासिन्दाहरूले। यसमा पनि मलाई खुसी लागिरहेको छ।
आदरणीय दर्शकवृन्दहरू नमस्कार। तपाईँले Rapti live Tori TV YouTube channel हेरिराख्नु भएको छ भने आज हामी रुकुम जिल्लाको भूमे गाउँपालिका वार्ड नम्बर 9 चुनबाङदेखि यहाँ भेरी डाँडासम्म आउनको लागि विभिन्न सिँढीहरू पार गर्दै यो ठाउँमा आइसकेका छौँ। आदरणीय दर्शकवृन्दहरू, तपाईँले हेर्न सक्नुहुन्छ सशस्त्र द्वन्द्वको बेला, सशस्त्र जनयुद्धको बेला नेपाल कम्युनिस्ट पार्टीका सर्वोच्च कमान्डर प्रचण्ड लगायत विभिन्न नेताहरू आएर आफ्नो पार्टीको 12 बुँदे समझदारी गरेको ठाउँ, बैठक बसेको ठाउँमा हामी प्रवेश गर्दैछौँ र यो ठाउँसम्म ल्याउनको लागि एउटा महत्त्वपूर्ण समय निर्वाह गरिदिनु हुने हाम्रा यस पर्यटकीय स्थलका अध्यक्ष टेकबहादुर बुढा यहाँ हामी समक्ष आइसक्नु भएको छ र उहाँलाई आएर आफ्नो गेट प्रवेश गरेर हाम्रा विभिन्न साथीहरूलाई भित्र लिएर आफ्नो अवलोकन, दृश्यावलोकन गराइदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। यसै गरेर हामीले देखिरहेका छौँ आदरणीय दर्शकवृन्दहरू, हामी यो प्रचण्डहरू बसेर नेकपा माओवादीको 12 बुँदे बैठक भएको ठाउँमा हामी यहाँ आइरहेका छौँ। तपाईँहरूले देखिराख्नु भएको छ र हाम्रो टोलीमा हुनुहुन्छ दाङका दिपेश केसी, यसै गरेर गुल्मीबाट पनि आउनुभएको छ हाम्रो सर पशुपति गौतम लगायत यहाँका स्थानीय वासीहरू र क्यामेराम्यानमा हुनुहुन्छ हाम्रा कलाकार केशर ओली र म कार्यक्रम प्रस्तोता छु कृष्णराम डाङ्गी। यसै गरेर आदरणीय दर्शकवृन्दहरू, तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँको जुन हामीले देखेका छौँ छानै छानो भएको एउटा पुरानो घर। सायद हामीले भन्न सक्छौँ यो घर एउटा पुरानो भए पनि यो ठाउँमा बसेर गरेको वार्ता एकदम निर्णायक भएको छ। अहिले आम नेपाली जनताहरूले यो वार्तालाई समर्थन गरेर मान्छेहरू यहाँ जनताहरूले एउटा शान्ति अनुभूति गरेका छन्। यही ठाउँमा नेकपा माओवादीका सर्वोच्च कमान्डर प्रचण्ड लगायतका शीर्ष नेताहरूले वार्ता गरेको ठाउँ र यो भित्र विभिन्न सङ्ग्रहालयहरू छन्, विभिन्न सरसामानहरू छन् भनेर हाम्रो यस के भन्छ यस पर्यटन क्षेत्रका अध्यक्षज्यूले भन्नुभएको छ र ती सामानहरू हामी तपाईँहरूलाई देखाउने जमर्को गरिरहेका छौँ। वार्ताहरूमध्ये संविधान सभा लोकतान्त्रिक गणतन्त्रको नाराका आधारमा मिल्न सकिने जति शक्तिसँग मिलेर राजनीति राजतन्त्रको विरोधी आन्दोलनलाई व्यापक र सशक्त तुल्याउन प्रयत्न गर्नु, आम विद्रोहीको कुनै पनि सम्भावनालाई पट्कन वैचारिक, राजनीतिक र साङ्गठनिक तयारी बढाउन प्रयत्न गर्न। त्यसै गरेर फौजी लक्ष्य भनेर अर्को छ, पार्टी सत्ता र जनताको बहुदलीय जबसका आम कार्यकर्ता र जनतालाई व्यापक फौजीकरण प्रयत्न गर्न, जनमुक्ति सेनाको सञ्चारमा अर्को 4 डिभिजन थप गर्ने लक्ष्य पुरा गर्न जोड लगाउनु नेकपा माओवादी केन्द्रीय समितिले गरेको छ। चुनाव आदरणीय दर्शकवृन्दहरू, तपाईँले देख्न सक्नुहुन्छ हिजो सशस्त्र जनयुद्धको बेला नेकपा माओवादीका सैन्यहरूले चलाएका यी हतियारहरू, हुन त यी हतियारहरू वास्तविक हतियार नभएर त्यति बेला एउटा सङ्ग्रहालयको रूपमा राख्न एउटा चिनोको रूपमा काठबाट बनाइएका हतियारहरू तपाईँहरूले देखिराख्नु भएको छ। यहाँ एलएमजीहरू छन्, भरुवा बन्दुकहरू छन्, यहाँ ग्रेनेडहरू छन्। त्यति बेला प्रयोग भएका विभिन्न हात हतियारहरू एउटा सङ्ग्रहालयको रूपमा, एउटा यसलाई पर्यटकीय स्थलको रूपमा परिणत गर्नको निम्ति देखाउनु भएको छ। र त्यति बेला प्रयोग गरिएका ग्रेनेडहरू, त्यति बेला प्रयोग हुने फोन तारहरू यी यो क्षेत्रतिर हामीले देखाइरहेका छौँ। आदरणीय दर्शकवृन्दहरू, तपाईँहरूले देखिराख्नु भएको छ। त्यति बेला नेकपा माओवादीका सर्वोच्च कमान्डर प्रचण्ड सुतेको ठाउँतिर पनि तपाईँहरूलाई म देखाउन लिइराखेको छु, हामी देखाउन लिइराखेका छौँ। त्यति बेलाका सर्वोच्च कमान्डर प्रचण्ड हामी अहिले बाहिर हुँदै दुईवटा ढोकाहरू पार गर्दै हामी अहिले भित्र आएका छौँ र सायद हामीलाई तपाईँलाई देखाउन लागिरहेका छौँ प्रचण्ड सुतेको खाट पनि यही ठाउँमा यतै सानो कोठा छ र यो ठाउँमा तपाईँहरूलाई देखाउन खोजिरहेका छौँ। यहाँ प्रचण्ड सुतेको खाट पलङ छ। यति सानो कोठामा बसेर उहाँहरूका वैचारिक द्वन्द्वहरू यहीँ गरेर पार्टीलाई आफ्नो अग्रपङ्क्तिमा लानको निम्ति एउटा 12 बुझे समझदारी गरेर 12 वार्ताहरू गरेर अहिले नेपाल नयाँ नेपाल निर्माण भएको छ, सङ्घीयता आएको छ, देशमा गणतन्त्र आएको छ, लोकतन्त्र आएको छ। केही कुरा यहाँको बारेमा सोध्न गइराखेका छौँ आदरणीय दर्शकवृन्दहरू। बुबा नमस्ते।
नमस्ते,
हजुरको शुभ नाम के पऱ्यो बुबा?
मेरो यज्ञ ओली हो,
यज्ञ ओली हो। हजुर यहीँको बासिन्दा हुनुहुन्छ?
म यहीँकै बासिन्दा हो।
ए, आज त हामी यो प्रचण्ड बसेको घर यहाँ रुकुम जिल्ला भूमे गाउँपालिका वार्ड नम्बर 9 भेरी डाँडामा छ भनेर हामी दाङ गुल्मीतिरबाट यहाँ आएका छौँ। यो प्रचण्ड कति सालमा यहाँ आएर बस्नु भएको तपाईँलाई थाहा छ?
यहाँ 62 साल असौजमा आइबस्नु भएको हो।
62 साल असोजमा भन्नुभयो। कतिजनाको टोली आएर यो घरमा बस्नुभयो?
यहाँ टोली भन्ने कुरो हामीले त उति गन्ती हामीले गरेनौँ, तर यहाँका जति घरबास छ त्यतिभरले हामी त्यस टोलीलाई घरबास छोडिदिएका हौँ।
ए, घरबार छोडिदिएर यहाँ बैठक बसाल्नुभयो। प्रचण्ड लगायत अरू कुन कुन नेताहरू आउनु भएको थियो तपाईँलाई थाहा छ?
उति हामीले उति चिनेनौँ। अब
नामहरू भन्नुहोस् न।
बादल भन्ने अनि र अब त्यस्तै त क्या म अलि नाउँै बिर्सिसकेँ क्या।
ए, प्रचण्ड बादलहरू आउनु भएको थियो। यो प्रचण्ड बसेको घर भनेर छ, जहाँ बैठक बसेको हामीले त्यो छानाले, खरको छानाले छाएको दृश्य पनि हामीले देखिरहेका छौँ। त्यति बेला प्रचण्ड बादलजीहरू आएर कति दिन यहाँ बैठक बस्नु भएको?
दिनौँ त्यो त मैले उति थाहा छैन तापनि, तर एक महिना त खडा यहाँ बस्नुभयो।
ए, एक महिना खटाएर बस्नु भएको। यसै गरेर हाम्रो अर्को बहुवृद्ध बुवा हुनुहुन्छ। बुवा नमस्ते।
नमस्ते,
अनि हजुरको नाम के हो?
लालबहादुर खड्का।
लालबहादुर खड्का। हजुरको घर यहीँ हो?
मेरो सरबसे हो।
हजुर
म धेरै पछि आया हुँ।
हजुर।
प्रचण्ड यहाँबाट उठेपछि म आएका हुँ।
ए, प्रचण्ड उठिसकेपछि आउनु भएको?
यहाँ किनेका हुँ। म उहाँकै जिम्मेमा बसेको छु र अरू केही होइन, 2062 साल असोजमा बस्नुभयो हो।
ए, 2062 असोजमा प्रचण्डजीहरू बस्नुभयो। अनि उहाँ बाहेक अरू कुन कुन नेताहरू आउनु भएको थियो तपाईँलाई थाहा छ?
त्यो त्रिशुल आउनुभएको थियो, प्युठानका शिशिर आउनुभएको थियो, गुनामको शिशिर हुनुहुन्थ्यो, नेताहरू थुप्रै हुनुहुन्थ्यो। तर हामीहरूलाई समरखालदेखि उता आउन मिल्दैन थियो।
ए, तपाईँहरू जनताहरू भएको हुनाले उहाँहरूको पार्टीहरूको शीर्ष बैठक भएको हुनाले तपाईँहरूलाई आउन यहाँ दिनु भएन।
हामी नेता भए पनि यहीँभित्र आउन नमिल्ने हो, घेराउभित्र हुनुहुन्थ्यो,
ए, त्यति बेला के थियो, कुनै बाहिर सेनाहरूको घेरा अथवा तिनी माओवादी सेनाहरूको घेराभित्र हुनुहुन्थ्यो उहाँहरू?
सेनाहरू हुनुहुन्थ्यो। सात घेराउभित्र सेनाहरू बस्नुभएको, भङ्करतिर बस्नुभएको, लामा सरोवर यो यहाँदेखि यो 4 किल्ला मारिएको छ, यो भित्र बस्नुभएको प्रचण्ड।
आदरणीय दर्शकवृन्दहरू, यस्ता विभिन्न ठाउँका भाकाहरू लयहरू रहेका हुन्छन्। म कति पनि ढिला नगरेर हाम्रा आदरणीय गुरु, हाम्रा अग्रज साथी हुनुहुन्छ, गुल्मीबाट आउनुभएको छ पशुपति गौतम। त्यसै गरी हाम्रो कलाकार सल्यान जिल्ला जन्मभूमि बनाएर कर्मभूमि दाङ बनाउनुभएका हाम्रा कलाकार केशर ओली, जहाँ बाउखोला तपाईँहरूले सायद पहिले पनि चिन्ने गर्नुभएको छ होला। उहाँले विभिन्न किसिमका एल्बमहरू बजारमा ल्याइसक्नु भएको छ। म कति पनि ढिला नगरेर अब हाम्रा कलाकार मित्रहरूलाई म आफ्नो कार्यक्रमहरू अगाडि बढाउनमा हार्दिक अनुरोध गर्दै दर्शकवृन्दहरू, यति भन्दै म आफ्नो कलाकारहरूलाई आफ्नो साङ्गीतिक कोसेली पस्कन म हार्दिक अनुरोध गर्दछु।
ए चुनबाङमा बैठक भएर धेरै जनता बचायो प्रचण्ड नेपालमा शान्ति ल्याएर। धेरै जनता बचायो प्रचण्ड नेपालमा शान्ति ल्याएर। धेरै जनता बचायो प्रचण्ड नेपालमा शान्ति ल्याएर।
नि जग्गा किनी दियौ नि बन्दगी, दियौ नि बन्दगी, सफल रहोस् राजनीति जिन्दगी। चुनबाङमा बैठक भएर सारा जनता बचायो प्रचण्ड, नेपालमा शान्ति ल्याएर। सारा जनता बचायो प्रचण्ड, नेपालमा शान्ति ल्याएर।
सारा जनता बचायो प्रचण्ड, नेपालमा शान्ति ल्याएर। सारा जनता बचायो प्रचण्ड, नेपालमा शान्ति ल्याएर।
धेरैजना आइया छन् मित्र, आइया छ मित्र, भूमे गाउँको बसेकै घरभित्र। चुनबाङमा बैठक भएर धेरै भलो गर्यो नि प्रचण्ड, नेपालमा शान्ति ल्याएर। धेरै भलो गर्यो नि प्रचण्ड, नेपालमा शान्ति ल्याएर।
धेरै भलो गर्यो नि प्रचण्ड, नेपालमा शान्ति ल्याएर। धेरै भलो
गर्यो नि प्रचण्ड, नेपालमा शान्ति ल्याएर। सबै आउँदा रमाइलो देख्या छ, रमाइलो देख्या छ, बाटो भने उतै पाइ छेक्या छ। शान्ति ल्याएर धेरै भलो गर्यो नि प्रचण्ड, नेपालमा शान्ति ल्याएर। धेरै भलो गर्यो नि प्रचण्ड, नेपालमा शान्ति ल्याएर।
धेरै
भलो गर्यो नि प्रचण्ड, नेपालमा शान्ति ल्याएर। धेरै भलो गर्यो नि प्रचण्ड, नेपालमा शान्ति ल्याएर। सहरतिर गएछौ पढ्न, गएछौ पढ्न, आउनु कहिले भिरडाँडा भेट गर्न। चुनबाङमा बैठक भएर धेरै भलो गरेछौ प्रचण्ड, नेपालमा शान्ति ल्याएर। धेरै भलो गरेछौ प्रचण्ड, नेपालमा शान्ति ल्याएर।
दायाँ बायाँ दायाँ तल माथि।
आउँदा सबै बाटो नि छेकियो, बाटो नि छेकियो, तिमी सुत्या खाट पनि देखियो। चुनबाङमा बैठक भएर धेरै भलो गर्यौ नि प्रचण्ड, नेपालमा शान्ति ल्याएर। धेरै भलो गर्यौ नि प्रचण्ड, नेपालमा शान्ति ल्याएर। धेरै भलो गर्यौ नि प्रचण्ड, नेपालमा शान्ति ल्याएर। कति वर्ष कति भो महिना, कति भो महिना, भिरडाँडाको याद आउँछ आउँदैन। चुनबाङमा बैठक भएर धेरै भलो गर्यौ नि प्रचण्ड, नेपालमा शान्ति ल्याएर। धेरै भलो गर्यौ नि प्रचण्ड, नेपालमा शान्ति ल्याएर। गर्यौ नि प्रचण्ड, नेपालमा शान्ति ल्याएर। धेरै भलो गर्यौ नि प्रचण्ड, नेपालमा शान्ति ल्याएर। आउँदाखेरि राजनीति फेरे है, राजनीति फेरे है, राप्तीलाई खोजेर हेरे है। चुनबाङमा बैठक भएर धेरै भलो गर्यौ नि प्रचण्ड, नेपालमा शान्ति ल्याएर। धेरै भलो गर्यौ है प्रचण्ड, नेपालमा शान्ति ल्याएर। धेरै भलो गर्यौ है प्रचण्ड, नेपालमा शान्ति ल्याएर। धेरै भलो गर्यौ है प्रचण्ड, नेपालमा शान्ति ल्याएर।
यही ठाउँ आई गाइया छ नाचिन्छ, गाइन्छ नाचिन्छ, तिम्रै यादमा जीवनभर बाँचिन्छ। चुनबाङमा बैठक भएर धेरै जनता बचायो प्रचण्ड, नेपालमा शान्ति ल्याएर। धेरै जनता बचायो प्रचण्ड, नेपालमा शान्ति ल्याएर। आउँदा आउँदै काँचुली फेर्यौँ नि, काँचुली फेर्यौँ नि, तिमी लुक्या सोरुम नि हेर्यौँ नि। चुनबाङमा बैठक राखेर धेरै भलो गर्यौ नि प्रचण्ड, नेपालमा शान्ति ल्याएर। धेरै भलो गर्यौ है प्रचण्ड, नेपालमा शान्ति ल्याएर। आउँछन् साथी पर्यटक जुटाइदेऊ, पर्यटक जुटाइदेऊ, 50 लाखको बजेट छुट्याइदेऊ। चुनबाङमा बैठक भएर धेरै भलो गर्यौ नि प्रचण्ड, नेपालमा शान्ति ल्याएर। धेरै भलो गर्यौ नि प्रचण्ड, नेपालमा शान्ति ल्याएर।
यो पो हो त होइन?
न त पानी नखाने जुसै छ, नखाने जुसै छ, तिमीले ओर्या सिरक नि उसै छ। चुनबाङमा बैठक भएर धेरै भलो ल्यायौ नि प्रचण्ड, नेपालमा शान्ति ल्याएर। धेरै भलो गर्यौ नि प्रचण्ड, नेपालमा शान्ति ल्याएर। ए कहिले काहीँ त भिडाँडा झर्नु, भिडाँडा झर्नु, आफ्नै दुनो सोझ्याउने नगर्नु। चुनबाङमा बैठक भएर धेरै शान्ति ल्यायो नि प्रचण्ड, नेपालमा शान्ति ल्याएर। धेरै भलो गर्यौ नि प्रचण्ड, नेपालमा शान्ति ल्याएर।
आदरणीय दर्शकवृन्दहरू, हामी यस्तै यस्तै कला र गला भएका हामीले स्वरका धनी कलाकारहरूलाई फेरि अर्को पटक हामीले ल्याउने बाचाका साथ हामीहरू अब यहाँबाट नमरी बाँचे कालले साँचे हामी बिदा हुनैपर्छ, किनभने यति समयको अमूल्य बावजुद यो समय मिलाइदिएर यहाँसम्म पाल्नुभएका हाम्रा यस समितिका अध्यक्ष टेकबहादुर बुढाथोकीलाई हामी धन्यवाद दिन्छौँ। त्यसरी यहाँसम्म आएर आफ्नो कला र गलाहरू प्रस्तुत गरिदिने हाम्रा कलाकार मित्रहरूलाई पनि म धन्यवाद दिन्छु र हाम्रो यस राप्ती लाइभ दोहोरी युट्युब च्यानल हेरिराख्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र आज म धन्यवाद दिन चाहन्छु हिजोको दिनमा यस ठाउँमा प्रचण्डहरूले गरेका वार्ताहरू उहाँहरूको सम्पूर्ण दृश्य देखेर आज हामीलाई इन्टरभ्यूमा सहज भूमिका निर्वाह गरिदिनुभएका हाम्रा आदरणीय वृद्ध बुबाहरूलाई पनि हामी विशेष धन्यवाद दिँदै हामीहरू यहाँबाट बिदा हुनुपर्ने पक्कै पनि छ, किनभने समयले नेटो काटिसकेको छ भन्दै हामी यो कार्यक्रम हाम्रो निरन्तर चलिरहनेछ। फुलबारीमा फुलै फुल्यो आज त टाइटाइ छ, फेरि पनि भेट हौला साथी सबैलाई बाई बाई छ भन्दै हामी यहाँबाट बिदा हुने जमर्को लिन्छौँ। सबैलाई आदरणीय यस राप्ती दोहोरी लाइभ दोहोरी युट्युब हेरिरहने सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूलाई पनि विशेष धन्यवाद दिँदै हामी बिदा हुन्छौँ र यो कार्यक्रम हाम्रो निरन्तर चलिरहनेछ भन्दै बिदा हुन्छौँ। नमस्ते।